हेलो गाइजहरू, आज पनि उपस्थित भइसकेको छु म सदाको चाहिँ। म हो युवराज अर्याल। मेरो भ्लगमा म उपस्थित भइसकेको छु। भिडियो कस्तो लाग्छ तपाईहरुलाई सल्लाह सुझाव दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। पुरानो हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने पनि पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट सेयर गरिदिनु होला हैन। नयाँ हुनेले सब्सक्राइब गरेर गरिदिनु होला, लाइक कमेन्ट सेयर। पुरानो हुनुहुन्छ भने त लाइक कमेन्ट सेयर चाहिँ गर्नु पर्यो साथीहरू है त। आज पनि उपस्थित भइसकेको छु। के कस्तो छ सल्लाह सुझाव चाहिँ दिनु होला। हेलो गाइजहरू, आज पनि उपस्थित भइसकेको छु म। आज चाहिँ बिहानदेखिबाट गहुँ काट्ने रे, गहुँ काट्न खेत जाँदैछु। के छ कस्तो छ सबै देखाउने छु। म घरबाट निस्किसकेको छु अहिले। गहुँ काट्न जाँदैछु म। के आयो, गाडी आयो जस्तो है त गाइजहरू। खेतको पुरा देखाउने छु, गहुँ कसरी काटिन्छ के गरिन्छ सबै देखाउने छु आज म।
गाइजहरू गहुँ काट्न थालिसकेको छु म। हेर्नुहोस् है, खेतमा आएर गहुँ काट्दैछु। यी देख्न सक्नुहुनेछ। कस्तो लाग्छ गाउँले ठिटाको काम गराई गाउँमा हुर्केको हो हैन, गाउँमै रमाइराखेको छु म। हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, हेरेर माया गरिदिनु होला गाइजहरू। अब अरू त मैले के भन्नु, देख्न सक्नुहुनेछ तपाईँहरूले नै। धमाधम गाउँ यो सिजन भनेको चाहिँ गहुँ काट्ने सिजन हो, गहुँ काटिरहेको छ, देख्न सक्नुहुनेछ है गाइजहरू। माया गरेर हेरिदिनु होला, के कस्तो छ सल्लाह सुझाव पनि दिनु होला। यस्तो भएदेखि हुन्थ्यो, उस्तो भएदेखि हुन्थ्यो भन्ने हुन्छ नि मेरो मायालुहरूलाई। त्यो भएर मैले यो यस्तो यस्तो खालको भिडियो बनाइराखेको छु, यस्तो यस्तो भिडियोहरू चाहिँ अपलोड गरिरहेको छु।
यस्तो भयो है, गहुँ यसरी हालिन्छ, यो ट्र्याक्टर भइहाल्यो। मान्छे चाहिँ धेरै चाहिँदैछ। ल ल काम गरौँ काम गरौँ, भट्टाभट्टी भट्टाभट्टी। यस्तो छ यहाँबाट चाहिँ गहुँको मुठा हालिँदैछ। अनि पछि यहाँबाट भुस निस्किन्छ है, हेर्नु उताबाट खर निस्किन्छ है, यहाँबाट खर निस्किन्छ, यहाँबाट खली निस्किन्छ है। अनि यस्तो हुन्छ यहाँ अनि गाउँ उतापट्टि आउँछ, गाउँ पनि देखाउने छु म। आयो आयो गाउँ यसरी झर्छ गाउँ, यसरी दिन्छ है। हालो हालो भट्टाभट्टी हालो।
अहिले सिद्धियो। मैले भिडियो खिचेँ 2 मिनट 50 सेकेन्डमा चाहिँ यो ठ्याक्कै सिद्धिएछ। अब भुटान खुर्सानी हाल्दैछन्। यस्तो छ। अब यहाँभन्दा अगाडि कति मिनट, धेरै मिनट अगाडिदेखि छैन, 3-4 मिनटमा सिधाइदियो। कति मिनटमा आयो? 6 मिनट, 6 मिनटमा सिद्धिएको छ। ल हेर्नु, यो गहुँ कुटेर 6 मिनटमा सिद्धिएको छ। यस्तो छ, ट्र्याक्टरबाट धेरै फाइदा। ल गाइजहरू, यहाँ चाहिँ गहुँ चुटी धमाधम छ ठुलो मिसिनले। यस्तो छ है, गहुँ चुटी धमाधम छ, मारामार अहिले गहुँको सिजनमा। 6 मिनटमा सिद्धिएको छ अहिले गहुँ कुटेर। धेरै काम लाग्ने, धेरै छिटो, दुःख धेरै गरै नपर्ने सिद्धिसकेको छ। अब उतापट्टि छ, म देखाउने नै छु। अब यहाँको पालो आयो, यहाँ कति मिनट लाग्ने रहेछ यो पनि भिडियो बनाउने नै छु। अब यहाँको पालो छ 6 मिनट, माथि 6 मिनटमा सिधायो। ल सुरु भयो, सुरु भयो, ल सुरु भयो, ल सुरु भयो, सुरु भयो, सुरु भयो, सुरु भइसकेको छ। कति मिनट लाग्ने त हेर्नुहोस् है। हाम्रो महेश काकाहरूको यो गाउँ झार्न चाहिँ आज तले एकतिर फाल्ने, कन एकतिर फाल्ने, त्यही देख्न सक्नुहुनेछ तपाईँहरूले गाइजहरू।
कति ढिला गरे आज?
लाग्छ जस्तो लाग्यो मलाई। सिद्धियो, 6 मिनट लाग्यो, 6 मिनटमा सिद्धियो ल। यो पनि 6 मिनटमा सिद्धियो।
5 मिनट? ए त्यही त भने त 5 मिनट 10 मिनट लाग्यो, 5 मिनट।
होइन, मैले त योसम्म गरेर कि अहिलेसम्म यहाँ अब मैले सुरुदेखि अन्तसम्म खिचिरहेको छ नि त, यो पनि खिचिरहेको छ क्या अहिले पनि। गाडी पनि आयो, बस पनि आयो, यो पनि सिद्धियो।
सिद्धिन्छ भनेको थियो।
यो छविलाल सरहरूको हो, यो चाहिँ अघि नै कुटेको महेश दाईहरूको, यो छविलाल सरको गाउँ हेर्नुहोस् यस्तो छ। पेपर मेसिन यो चाहिँ धेरै सजिलो है। गाउँ यो भइहाल्यो, मेसिन त्यो भइहाल्यो, मान्छे यहाँ छन्, खतरा गरिरहेको छ यहाँनिर। गाउँ यसरी निस्किन्छ है। छविलाल सरहरूको कति कडा आउँछ हेरौँ है। गाउँ कुट्ने मारामार छ यहाँ, यी गाउँ हाल्ने हेर्नुहोस् है। यस्तो छ। यो तलबाट कन निस्किन्छ, यो कन हो, माथिको छली यो निस्किने। हेर्नुहोस् यी, यो छली हो, छली यहाँ थुप्रिसक्यो। यहाँ छली यसरी निस्किन्छ यहाँ मेसिनबाट, यहाँबाट कन निस्किन्छ अनि यहाँबाट गहुँ निस्किन्छ है। यस्तो छ, सिद्धिन सिद्धिन लागिसकेको छ अब हेर्नुहोस् है।
ल गाइजहरू, सिद्धिन लागिसकेको छ। अब चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, सिद्धिन लागिसकेको छ। छविलाल सरको नै धेरै मिनट लागेको छैन, त्यही 6-7 मिनट 8 मिनट कति लाग्यो। यहाँ चाहिँ यस्तो छ, हेर्नुहोस् है। ल हेर्नुहोस्, यहाँ सिद्धिसकेको छ। अब सरसार गरेर हाल्न लाग्नु भएको छ। त्यही 8 मिनट लाग्यो जस्तो लाग्यो मलाई नि, त्योभन्दा बढी लागेको छैन। हेर्नुहोस् है, सिद्धिसक्यो, मेसिन बन्द हुन लाग्यो। अब मेसिन बन्द भयो, मेसिन बन्द भयो।